यदि तपाईँलाई पिट्छ कुट्छ तपाईँको पार्टनरले, बुढा बुढी लोग्ने स्वास्नी जे जे भए पनि, अथवा नातामा अरू कोही आफ्नो घरभित्र भने, एउटा कुरा के याद गर्नुहोस् भने तपाईँलाई मात्र पिट्दैन कि उसले, तपाईँको सन्तानलाई, तपाईँको बच्चालाई पनि उसले पिट्छ। तपाईँलाई हिंसा दुर्व्यवहार गरिरहेको छ, गर्न नहुने कुराहरू गरिरहेको छ भने के थाहा तपाईँको बच्चालाई पनि त्यही गर्न लगाइरहेको छ कि। आमाहरूले आँखामा पट्टी लगाएको देख्दाखेरि म छक्क पर्छु। रक्सी खाने छ भने, रक्सी पिउने, रक्सीको लट्ठाइमा रमाउने मान्छे छ भने र रक्सी खाएकै बेलामा अथवा नखाएको बेलामा पनि पिट्ने कुट्ने गरिरहेको छ भने तपाईँको बच्चालाई त्यही गरिरहेको छ है। तपाईँको जिम्मेवारी कुरा हो आफ्नो बच्चालाई जोगाउने। आमाहरू सुन्नुहोस्, बुवाहरू सुन्नुहोस्, तपाईँले आफ्नो बच्चालाई सुरक्षित वातावरण दिने तपाईँको जिम्मेवारी कुरा हो। कसैले कुट्ने पिट्ने गरिरहेको छ र रक्सी खाने अथवा कुनै लागु पदार्थ प्रयोग गरेर बच्चालाई हेर्ने नको लागि छोडिदिनु भएको छ भने चाहिँ त्यो तपाईँले अपराध गरिरहनु भएको छ है। होला त्यो मान्छे राम्रै होला, कुनै लागु पदार्थको नसा अथवा लट्ठाइमा नहुँदाखेरि, तर त्यो मान्छे राम्रो मान्छे रहँदैन जब लट्ठाइमा हुन्छ। तब लट्ठाइले नै त्यो मान्छेको हरेक क्रियाकलापलाई डिरेक्ट गरिरहेको हुन्छ। कति सुनिन्छ, कति देख्छु म त दिनदिनै। मैले त्यही भएर भन्छु नि, रक्सी खाने मान्छेको मलाई भर लाग्दैन भनेर, अथवा कुनै लागु पदार्थ प्रयोग गर्नेको, उनीहरूको लागि को निगरानीमा बच्चाहरू नछोड्नुहोस्। तपाईँहरूले पनि यदि प्रयोग गरिरहनु भएको छ भने आजदेखि छोड्नुहोस्, प्रयोग नगर्नुहोस्। तपाईँलाई होला मैले कहाँमा यसो गर्छु यस्तो गर्छु भन्नु होला, तर तपाईँले रक्सी अथवा कुनै खालको मद्यपान अथवा लट्ठाइको नसा हुने खालको पदार्थ खानुभएको छ र आफ्नो शरीर र आफूले गरेका व्यवहार र क्रियाकलाप आफ्नै कन्ट्रोलमा हुँदैन क्या। तपाईँले त्यो पदार्थ प्रयोग गरेपछि तपाईँ पदार्थको कन्ट्रोलमा हुनुहुन्छ र तपाईँलाई पनि थाहा हुँदैन कि तपाईँले कति नराम्रो कुरा गरिरहनु भएको छ भनेर। त्यही भएर र घर परिवारमा पनि बुवा आमाले हेर्दै हुनुहुन्छ, आफ्नो छोरीले भनिरहेकी छ, छोराले भनिरहेको छ, यस्तो कुरा भइरहेको छ भने आँखा पट्टी लगाएर बस्नुहोस् है। आफ्ना बच्चाहरूलाई, आफ्नो बच्चालाई जोगाउने तपाईँहरूको जिम्मेवारी कुरा हो। सहयोग लिनुहोस्, यो नहुने होइन, दिनदिनै देखिरहन्छ, आइरहेको छ नि त सोसियल मिडियामा पनि, बुझ्नुभयो। कसैले बेसरी पिटिरहेको छ आफ्नो श्रीमतीलाई भने सोच्नुहोस् एउटा कुरा, बच्चाहरूलाई पनि बेसरी पिटिरहेको छ, श्रीमतीलाई पनि पिटिरहेको छ भने कतै बच्चाहरूलाई जे पाए त्यही त गरेको छैन भनेर शङ्का गर्नुपर्छ है। किनकि उनीहरूले बोल्छन् भनेर सुरुमै बोल्ती बन्द गरेको, कतै बच्चाहरूमाथि नै केही गरिरहेको छ कि भने मलाई चाहिँ सबभन्दा धेरै शङ्का त्यहाँ हुन्छ। सबैले गर्छन् भनेको होइन, तर गर्नेको सङ्ख्या धेरै हुन्छ, बुझ्नुभयो नि।